नमस्ते, म तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङ। 23औं संस्करणका गोर्खा कप सञ्चालन भइरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबा आमा मेरा इष्टमित्रहरू, यो तमुदी युकेले आयोजना गरेको गोर्खा कप भए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि एकै ठाउँमा हामीले भेला पार्नको लागि यो गोर्खा कप आयोजना गरिरहेका छौँ। हजुर आइदिनुहोस्, यो गोर्खा कपको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेलो, नमस्ते। सर्वप्रथम हाम्रो गोर्खा मिडिया मिलन भाइलाई आजको यो हाम्रो कार्यक्रममा आएर यो प्रसार प्रसार गरिदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद भन्दै आज हामी यो गोर्खा कपको लागि 23औं गोर्खा कप हामीले यो तमुदी युकेको बाट हामीले सञ्चालन भइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूलाई थाहा छैन भने आउनुहोस्, एकदम रमाइलो भइरहेको छ भन्दै म एउटा डायमन्ड बुद्धिस्ट सेन्टरको लागि हजुरहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। हाम्रो डायमन्ड बुद्धिस्ट सेन्टर युकेले अब आउने 11 अगस्त टु 17 अगस्तभित्र प्रज्ञा पारमिता हिमपति बुम पाट्ने हाम्रो खेन रिम्पोछे शिरगुरुको तर्फबाट उहाँको अगुवाईमा 7जना लामाहरूबाट पूजाको कार्यक्रम हुँदैछ। हजुरहरूलाई त्यस प्राङ्गणमा आएर पुण्य लाभ लिन हुन भन्ने म अनुरोध गर्दछु भन्दै फेरि पनि हजुरहरूलाई यो गोर्खा कपमा आएर मनोरञ्जन दिनुहोला भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। सम्पूर्ण भवतु सर्वमङ्गलम। जय गोर्खा कप, जय तमुदी। धन्यवाद।
दर्शक नमस्ते। सर्वप्रथम त गोर्खा मिडियालाई एकदम धेरै धेरै धन्यवाद। तमुदी युकेले आयोजना गरेको यो 25 टु 30 हजार नेपाली जम्मा हुने गोर्खा कपमा आएर तपाईहरुले पनि सहभागी भएर सफल पारिदिनु होला। हजुरहरूलाई स्वागत छ। धन्यवाद।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। तमुदी युकेले आयोजना गरेको यो गोर्खा कप प्रत्येक वर्ष हुने गर्दछ। यही मे महिनाको अन्तिम हलिडे, ब्याङ्क हलिडेमा। अनि तपाईँहरूलाई पुरा एकदमै हामी स्वागत गर्न चाहन्छौँ र अहिले आयोजना भइरहेको छ। गर्दाखेरि सबै कार्यक्रमहरू चाहिँ एकदमै राम्रोसँग भव्य रूपमा चल्दैछ। तपाईँहरू आएर चाहिँ सहभागी भएर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ के अरे भव्य र सभ्य रूपमा सफल बनाइदिन सबैलाई अनुरोध गर्न चाहन्छु र सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
हजुर नमस्ते, गोर्खा कपमा हजुरहरूलाई स्वागत छ। आज मौसम एकदम राम्रो छ। आज हामीले गोर्खा कपमा नेब्रिज सेक्युरिटीले हामीले सेक्युरिटी गार्ड प्रोभाइड गर्दैछौँ। हजुरहरू आएर इन्जोय गर्नुहोला। हाम्रो स्टल तपाईँको यहाँ इन्ट्रान्स नजिक छ। आज हामीले कन्स्ट्रक्सन जबको लागि पनि लाइभ सो गरेको छ। हजुरहरू आएर ब्रिकलेयर लगाएर चाहिँ आफूहरू ट्रेनिङ गर्न सक्नुहुनेछ। अनि हामीलाई 200 जनाको भ्याकेन्सी आएको छ र आज हजुरहरू चाहिँ लाइभ आएर लाइभ पर्फर्मेन्स हेरेर तपाईँहरूले चाहिँ अहिले दर्ता गर्न सक्नुहुन्छ र 100% ग्यारेन्टी जब। हजुरहरू अल्डरसट वरपर कन्स्ट्रक्सनको काम खोजिरहनु भएको छ भने आएर हाम्रो टिम छ, तपाईँहरूले चाहिँ आएर क्वेसनहरू गर्न सक्नुहुन्छ र आफैले लाइभमा आएर गाह्रो कसरी लगाउने र कन्स्ट्रक्सनमा के के स्किल्स चाहिन्छ र के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारी आज नेब्रिजको टेन्टमा हुन्छ। हजुरहरू जसरी पनि आउनुहोला, यहाँ कामको रोजगारीको हामीलाई 100%को ग्यारेन्टी छ। हामीले हजुरहरूलाई चाहिँ काम सम्बन्धी कन्स्ट्रक्सनमा चाहिँ हामीले 100% चाहिँ हामीले हजुरलाई काम लगाउँछौँ। हजुरहरू हाम्रो स्टलमा जसरी पनि आउनुभयो आज। Thank you हजुर, welcome.
नमस्कार सबैजनालाई। सर्वप्रथम तमुदीलाई एकदम thank you हामीलाई यहाँ स्टल थाप्न दिनुभएकोमा। र आजको गोर्खा कप चाहिँ एकदम भव्य होला जस्तो छ, एकदम अर्गनाइजिङ राम्रो छ। हामी चाहिँ नि यहाँ नेपथ्य, हाम्रो लेजेन्डरी ब्यान्ड नेपालबाट नेपथ्य लिएर आउँदैछौँ वेम्बलीमा 9 अगस्तमा। टिकटहरू अनलाइन उपलब्ध छ axs.com। र तपाईँहरू गोर्खा कपमा चाहिँ नि अब ढिलो हुन्छ होला भिडियो त, तर यहाँ आउन सक्नुहुनेछ कि हामी बिएसके इन्टरटेनमेन्टलाई एनी टाइम तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
यो अर्गनाइज कसले गरेको भन्नु?
हामी बिएसके इन्टरटेनमेन्ट अनि बिएसके भन्नाले हामी बेजिङ स्टोकको पनि हो, अनि हामी यहाँ 5-6 जना हामी बेजिङ स्टोकको मान्छेहरू छौँ, अनि पर्च प्रडक्सन पनि हो हाम्रो पार्टनर।
पिएसके भन्नाले? ए, बेजिङ स्टोरको टिम होइन,
हामी पर्च प्रडक्सन र बिएसके मिलेर गरेको।
पिएसके बनाएको।
हजुर
अनि यो चाहिँ टिकट चाहिँ अनलाइन पनि सोल्ड हुँदैछ?
हजुर, अनलाइन मात्रै हो।
ए, अनलाइन मात्रै।
हजुर,
कतिको सोल्ड भइरहेको छ?
हाम्रो 5000वटा टिकट गइसक्यो।
5000 गइसक्यो।
हजुर, योपालि चाहिँ नि हामीले वेम्बलीमा चाहिँ 10,000 10-11 हजारसम्म मिल्छ।
कति राम्रो। ल
योपालि चाहिँ नि हामीले अब भव्य नै एउटा ऐतिहासिक कन्सर्ट गर्ने भनेर युकेको सबैभन्दा धेरै
सायद यो नेपथ्यको यो अन्तिम के अरे सो नै भन्ने कुरा पनि सुनेको थिएँ, यो पक्कै हो?
सायद होला अब यो चाहिँ नि, हजुर हजुर सायद होला, किनभने अब हजुर अब अमृत दाईलाई सोध्नुपर्छ त्यसै नि, तर सायद यो आखिरी नै होला।
युकेमा क्या ए हो, धेरैपल्ट गरिसक्नु नि उहाँहरूले होइन? ल ल धन्यवाद तपाईँको यो के भन्छ अरे इन्फर्मेसनको लागि है।
हजुर, thank you.
यो चाहिँ हाम्रो अल्डरसटको उम्ब्रो क्लोदिङ हो। यसमा चाहिँ अहिले हाम्रो जति पनि डिजाइनको हाम्रो जेन्ट्स लेडिज बुवा मुवाहरू सबैको लागि चाहिँ एकदमै धेरै धेरै एकदमै भराइटीको सामानहरू पाउँछ। नमस्ते नमस्ते। यहाँ हाम्रो दिदीले चाहिँ अहिले सामान भर्खरै सेटअप गर्दै हुनुहुन्छ। हाम्रो दिदीले चाहिँ भर्खरै यहाँ सेटअप गर्दैछ। हरेक किसिमको यहाँ ब्यागहरूदेखि लिएर स्वेटरहरूदेखि लिएर जुत्ता, जति पनि जेन्ट्सको लागि लेडिजको लागि सबै कुरा पाइन्छ यहाँ। यो चाहिँ हाम्रो पिपल ग्रुप्स को चाहिँ स्टल हो यो। लकी ड्र पनि छ यहाँ, के के पाउँछ भन्ने कुरा भइराखेको छ यहाँ अहिले। नमस्ते नमस्ते। अहिले हामी अनुग्रह ज्वेलरमा आइपुगेछौँ। अहिले अनुग्रह ज्वेलरमा चाहिँ हाम्रो यहाँ किसिम किसिमको सामानहरू पाइन्छ। यहाँ हेर्नुहोस् त, तपाईँको यो सबै कुराहरू छ होइन वानजी? ल thank you. अहिले म भर्खरै यो गोर्खा कपको चाहिँ अनुग्रह ज्वेलर्सको स्टलमा आएको छु। यहाँ हुनुहुन्छ हाम्रो आकाश सुनारजी र उहाँ हुनुहुन्छ तपाईँको नाम सन्तोष सम्पाङजी।
सन्तोष साम्पाङ।
यहाँ अनुग्रहमा के के पाउँछ यसो छोटकरीमा भन्नुहोस् न।
अनुग्रहमा के पाइँदैन त्यसरी सोधौँ न बरु,
के पाउँदैन, के पाउँछ?
होइन? एनिवे, जस्ट जोक होइन। अनुग्रहमा विभिन्न किसिमको गरगहनाहरू पाइन्छ, पुरानो नयाँ होइन, मोडर्न डिजाइनदेखि लगेर हरेक किसिमको पाइन्छ। अझ ल अब यो चाहिँ रहेनछ नि त भन्दाखेरि चाहिँ फेरि हामी त्यो डिजाइन पनि बनाइदिन्छौँ। एन्ड that is important कि हामी ग्राहकवर्गहरूलाई चाहिँ यत्तिकै फर्काउँदैनौँ, हामी जे अर्डर गर्नुहुन्छ त्यही बनाउँछौँ। अनि that's why Anugrah jewellers भनेको number 1 jewellers in the UK।
कहाँ छ यो?
यो 4 स्टेसन रोड अल्डरसटमा छ। अनि लन्डनको चाहिँ हाम्रो चाहिँ लन्डनको के पो थियो, फुल एड्रेस?
प्लम स्ट्रिटमा।
प्लम स्ट्रिटमा पर्छ। हजुर
ओके, धन्यवाद। Thank you so much.
हजुर, thank you.
Thank you. अहिले म यहाँ ह्याम्सर एकाउन्टमा भर्खरै आइपुगेको छु। ल नमस्ते नमस्ते। ह्याम्सर एकाउन्टमा चाहिँ के के सुविधा छ भनेर चाहिँ हाम्रो भाइले भन्नुहोस्।
हजुर
अब हाम्रो ह्याम्सर एकाउन्ट कहाँ छ र तपाईँहरूले के के गर्छ भनिदिनुहोस् न।
हजुर, हाम्रो ह्याम्सर एकाउन्टेन्ट यहाँ अल्डरसोटमा छ होइन। 30 ग्रुप के भन्छ ग्रस भ्यानवार रोडमा छ है, ओल्ड टाउन। अनि हाम्रो ह्याम्सर एकाउन्टेन्टले हेर्नुहोस् अब सबै एकाउन्टिङका कामहरू गर्छौँ हामीले, बुक किपिङ गर्छौँ होइन। अनि हामीले तपाईँलाई ट्याक्स फाइलिङहरू गर्छौँ सेल्फ इम्प्लोइडको र कम्पनीको, अनि कम्पनी फर्मेसन गर्छौँ होइन। अनि तपाईँलाई पेरोल मेन्टेन गर्छौँ, अनि each and everything related to accounting हामीले गर्छौँ होइन। अनि हाम्रो सर्भिस, हाम्रो प्राइस चाहिँ फेरि मार्केट स्ट्यान्डर्ड, मार्केट रेटभन्दा अलिक कममा पनि गर्छौँ है। र हाम्रो टिम ह्याभिङ मोर देन 40 इयरको एक्सपिरियन्स भएको टिम छ हाम्रो है। अनि हजुरलाई यही भन्न चाहन्छु कि कुनै पनि अब कस्टमर नेपालीहरूको लागि हाम्रो विशेष सर्भिस अनि अलिकति स्ट्यान्डर्ड रेट पनि छ है। अनि टेलर मेड सल्युसनहरू पनि प्रोभाइड गर्छौँ हामीले, जस्तै अब भनौँ स्पोन्सरसिप लाइसेन्स प्रोभाइड गर्ने, अनि त्यसमा स्किल्ड वर्करहरूलाई उनको भिजा प्रोभाइड गराउने, त्यसको पनि हामीले गर्छौँ होइन।
ओके।
र हाम्रो टिममा लगभग भनौँ हाम्रो नयाँ एउटा हाम्रो ब्रान्च चाहिँ दुबईमा पनि खोलेका छौँ है। अनि दुबई ब्रान्च पनि हाम्रो लास्ट 1 इयरबाट रन गरिरह। हाम्रो यहाँ मेन हेड अफिस अल्डोसोटमा हो, एउटा फानबोर्गमा पनि छ। र हाम्रा अहिले 3वटा ब्रान्च भइसकेका छ।
आजको हाम्रो यो लन्च हाम्रो गोर्खा प्यालेस को चाहिँ बन्दोबस्तमा छ अहिले यो। नमस्ते नमस्ते। अहिले यो हाम्रो गोर्खा प्यालेस रेस्टुरेन्टको चाहिँ हाम्रो यो।
खानाको प्रबन्ध मिलाएको छ।
Thank you हाम्रो गोर्खा मिडिया अहिले बेलायतमा एकदम चर्चित छ होइन। जो मिलन गुरुङ भनेपछि होइन, अब तपाईँले चिन्नुभयो होला। त्यस कारणले यो दुई शब्द बोल्ने मौका पाउँदा चाहिँ तमुधी युकेको तर्फबाट चाहिँ यो गोर्खा कपको चाहिँ सबैलाई चाहिँ एकदम धेरै धेरै चाहिँ हाम्रो चाहिँ बधाई दिन चाहन्छु। तपाईँहरू आइदिएको खण्डमा तमुदी युके भनेको त ट्रेनको ड्राइभरको काम गर्ने हो। यो मैदानमा आउने चाहिँ तपाईँहरू फोटोग्राफरहरू, न्युज रिपोर्टरहरू होइन, खेलाडीहरू होइन, सबै चाहिँ आएर चाहिँ रमाउने ठाउँ हो। त्यस कारण चाहिँ 100 नसुन्ने होला चाहिँ मिलन गुरुङ कता गयो नभन्नु होला भनेपछि यो यसरी चाहिँ तपाईँ आएर चाहिँ यो इमेज लिने मौका पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै चाहिँ गोर्खा मिडिया चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। बेलायतमा अहिले चर्चित भएर चाहिँ आगो बलेको छ। त्यस कारण चाहिँ झन् आगो बलाउने चाहिँ ताप्ने काम तपाईँहरूको होइन, मिलन गुरुङको काम खिचेर चाहिँ मैदानमा फालिदिने हो। तपाईँहरूले हेरेर घरमा बसेर आनन्द हेर्ने काम हो भन्दै सम्पूर्णलाई 23औँ संस्करण गोर्खा कपमा चाहिँ सहभागी भएर चाहिँ बिहानैबाट चाहिँ हाउसफुल छ बिहानैबाट होइन भने चाहिँ कार पार्किङ फुल भइसकेको छ। अब चाहिँ खोज्ने अवस्था आइरहेको चाहिँ के अरे अल्डरसट चाहिँ फुल मिनी नेपाल भइसकेको छ, मिनी वर्ल्ड हुनेवाला छ भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै यो चाहिँ गोर्खा मिडियालाई चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। Thank you very much.
नमस्कार, म हुमबहादुर गुरुङ, तमुदी नेपालको अध्यक्ष। तमुदी युकेद्वारा आयोजित 23औँ संस्करणको गोर्खा कप म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो गोर्खा कप एउटा चाहिँ नेपाललाई चिनाउने, नेपालको चाहिँ खेल जगतलाई चिनाउने र समग्र चाहिँ युकेमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनर्मिलन गर्ने यो चाहिँ कपको रूपमा पनि चिनिन्छ। त्यसैले फेरि पनि भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म लोकदोहोरी गायक सुरेन्द्र गुरुङ। विशेष गरी तमुधी युकेद्वारा आयोजना गरिएको यो 23औँ गोर्खा कप 2025मा चाहिँ म पनि सहभागी हुन आएको छु। मेरो व्यक्तिगत तर्फबाट पनि म यो गोर्खा कप 2025को भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म सिर्जना गुरुङ, यहाँहरूकै मिस युके नेपाल 2017। तमुधीलाई र सम्पूर्ण तमुधीको टिमहरूलाई, मामाहरूलाई, छ्यामाहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति दुःख गरेर आजको इभेन्ट अर्गनाइज गर्नुभएको छ र आगामी दिनहरूमा पनि तमुधीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।